हेलो, नमस्ते तपाईँ सम्पूर्णलाई। आज चाहिँ मेरो नयाँ भ्लगमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यो चाहिँ मेरो भेनाको पसल है। अनि यहाँ चाहिँ मेरो भेना हुनुहुन्छ। हेलो जिजाजी।
हजुर, हजुर।
कैसा है आप?
बढ़िया, बढ़िया।
बढ़िया, बढ़िया। क्या बेच रहा है आप?
बस मिठाई 1 रुपये वाला।
ए, आज चाहिँ मेरो चाहिँ माइला छोरा जापान जाँदैछ। करिब 10-12 वर्षपछि नेपाल आएको। यो चाहिँ मेरो दिदी भेनाको घर है। यहाँ चाहिँ दिदी भेनाको घर हो यो चाहिँ। यो चाहिँ मकैबारी। आज चाहिँ मेरो छोरा चाहिँ जापान जाँदैछ। 1 महिनाको छुट्टी आएको थियो, आज चाहिँ फर्किँदैछ। आज चाहिँ मेरो यो नयाँ भ्लग है। यो चाहिँ छोरा जापान जानेमा हाम्रो गुरुङहरूको कल्चरमा चाहिँ कसरी घरको छोरा छोरी, अब घरको सदस्यहरू चाहिँ बाहिर जाँदा कस्तो खालको कल्चर गर्छ, कसरी चाहिँ, के अरे, शुभयात्राको क्रममा चाहिँ कसरी शुभकामना दिन्छ, बिदाई गर्छ भन्ने कल्चर चाहिँ तपाईँहरूलाई थोरै राख्दैछु हाम्रो गाउँठाउँको चलन अनुसार है। भित्र चाहिँ सबै सायद रेडी अवस्थामा होला। लेउ पो लागेको छ हाम्रो घरमा चाहिँ। यहाँ चाहिँ कलश है, हाम्रो चाहिँ यसरी ढोकामा चाहिँ कसैले गाग्री, कसैले आङ्खोरा यसरी राख्छ है। आमाहरू आज कान्छी छ्यामा, माइली छ्यामा आयो। छोरा जाने भनेर चाहिँ आमाहरू आउनुभएको छ नातिलाई बिदाई गर्नलाई, होइन? हाम्रो ठुलो दिदी आउनुभएको छ। अर्को आजी आयो है, हाम्रो नानी आयो। ल, माइजू आउनुभयो, माइजू आउनुभयो है, भान्जोको माइजू। एयरपोर्ट जानलाई यहाँ बाइक निकाल्दैछ है दुईजना।
जाने, को को जाने, नानी बुढी जाने, सैली भनेको।
कल्चर है यो चाहिँ।
आएन र, यताबाट गयो भयो नि वा। नाति, नाति के भयो, बर।
ए छोरा, यो के हो थाहा छ? ल हेर यहाँ।
दिनुलाई उहिले भएको रे।
पहिला आमाले पहिरो लाउने छोरा हिँड्ने बेलामा हाम्रो चाहिँ।
अहिले 15 मिनट पछाडि हाम्रो घरमा अगाडि आउनु है।
सुभद्रा माइला छोरो।
यहाँ अक्सफोर्ड स्कुल के?
1 महिनाको चाहिँ पहिला चाहिँ हामी नानी स्याहार, ल बाबा स्याहार गर्नु त्यहाँ आऊ म। ल तिनवटा हात गर्नु त। ल बसे।
तिनवटा हात हुन्छ।
तिनवटा हात भयो। खनि हेला आयो, खनि हेला आयो, खेलै आबै घाइमु, आमै घाइमु भन्दै।
जापान मात्र
ल, ल।
आमा सानोमा बेसी।
यहाँ बनाएर यसको तपाईँ एउटै भयो मलाई।
यो कहाँबाट लाग्यो फेरि?
आमाको आशीर्वाद। ल, बाबाले लगाइदिनु।
यो त लिक त हुन्छ।
स्याहार।
यो तपाईँ त लिक हुन्छ।
हो नि। तर किन चाहिँ आएको नै कि पैसा ल्याउने
अहिले आमाले 500 दिएछ झिन्जो, अहिले एयरपोर्ट गएपछि आमालाई 1000 गरेर दिने है। ल, पहिल्यै ढोग्नु पर्थ्यो सानो। टिका लगाएपछि ढोग्नु हुन्न है साइतमा बाबु। ल, बाबु, तपाईँले लगाइदिनु अब।
निरोगी त दु, छ्यामा त दु। निरोगी त दु, अरू भन्दा सब भन्दा हो।
सब पैसा फेरि कुनै भाइलाई भिन। हाम्रो बुहारी है, नयाँ बुहारी।
भाग्यमानी हुने है।
बुहारी चाहिँ काठमाडौँसम्म हो फेरि।
निरोगी होस् क्या।
आँसु आइसक्यो। मेरो बुहारीको चाहिँ आँसु आयो अरे है बिचरा। साँच्चैको पो रोयो मेरो बुहारी त, हत्तेरिका।
रुने होइन? खै म खुलाइदिन्छ।
आसे पो तेरो, आसे दो,
म खुलाइदिन्छ।
अब केक त काट्दै काट्न काटेछ त।
अब के काट्ने?
ल ए नानी खाता लगाइदियो।
ल टिका
ल अलि महिना फेरि हामी बुहारीलाई यसरी बिदाई गर्ने हो क्या, छिटै भेटिहाल्छ बुहारी, सानो मन गर्नुहुन्न है, अलि महिना त हो नि।
केक कतिखेर हो काट्ने?
दही त अहिले होला नि है।
ल प्रोसेस छिटो राम्रोसँग होस् होइन।
यहाँ बस सानो।
ल ए नवीन यहाँ उस खुलाउन आएछ ल। भाउजूले त के गिफ्ट दियो भाइ सानो मेरो झुसेलाई त ओ my गड खानुपर्छ अरे।
यो चाहिँ खानुपर्छ है प्रसाद।
लक्षण कहाँ गयो कि ठुलो दाइ खोइ?
ए दाइ
अरे यार दाइ आपको नाम लिनु परेको क्या? मेरो ठुलो छोरा है ऊ
खुलाइदिएको
तर
चाहिँ जेठा छोरा हो, ऊ चाहिँ माला छोरा है। हाम्रो कान्छा छोरा चाहिँ अस्ट्रेलिया छ, अर्को छोरा त्यहाँ छ।
जीवन दाइ।
पहिला।
ए
ल आशीर्वाद हाल बाबु भाइलाई। दाइको आशीर्वाद है भाइलाई है। ल हेर मेरो बुहारी पनि यहाँ।
ओइ दही अहिले नखुलाउनु एकछिन, हिँड्ने बेलामा खुलाउने कि दही।
ल
म त फेरि उता बुहारी नानीलाई भनेको, फुपू नानीलाई भनेछ कि भनेर कि पर्दैन भनेको, फेरि त्यही भएर को नानी भनेर सोधेको कि।
ल मेरो छोरा ल
आमा
ल हाम्रो थाक गाउँको सिमे भुमे देवताले कुल पितृ सबैले रक्षा गर्ने मैपोला देवीले है, बिन्दु पखा देवीले रक्षा गरेर मेरो बाबु त के अरे शत्रुको हात मुनि, मेरो बाबुको हात माथि भएर छिट्टै हामी नाता नातिनी खेलाउन पाउने है।
होइन, मनभित्र हाल न, सबैले सिक्छ। होइन, सबैले सिक्छ नि त।
ए आमा
यो चाहिँ पुरा गर्नुपर्छ फेरि। ल बिस्तारै ल भन्नु पर्यो नि त हो।
मैले टन्न पैसा कमाउने भन्नु न।
पितृलाई धुप हालेर आइज मन्दिरमा है। ल
नउ गरिकन जाऊ है।
बिस्तारै लिएर हिँड बाबु मन्दिरमा। ल
पितृ घरको सब सिमे भूमि देवता सबै सम्झेर।
धुपनी आउन सानो आ। के गर्छ के गर्छ?
माइजू पनि कम छैन होला
झाझर।
ओइ जीवन जल पानी बनाइदिनु हो कि?
माइजू पनि रुँदै बस्यो। पितृलाई सम्झेर धुप बाल्दैछ है मेरो छोराले चाहिँ। ल हाम्रो पितृ जिजु बाजेहरू सबै सम्झी बाबु, सिमे भुमे देउता नाग सबै सम्झे अब। ल मेरो सानोले धुप बालेको है यो चाहिँ। ओहो यहाँ फेरि देवर भाउजू भाइ यहाँ।
के भन्छ, चिल्लर पैसा छ कि छैन? के झोला
ए
साइडको ज्याकेट छ के?
ल हिँड, गाडी आइसक्यो। ल हिँड।
त्यो के अरे कोलम्बो।
हजुर उहाँ ढोकै लागेन, म त ढोकै लाउन नि आज। म चाहिँ हाम्रो साइली आजीको चाहिँ बुढा हुनुहुन्छ काका उसै है। ल
दाइ वेटिङमा परेर एकछिन पाउनु है।
ल बिदाई गर्न आउनु हो क्या। नमस्ते नमस्ते। उता बस्ने
ए कपडा।
है, लिएर जाने हो त नि।
त्यो
को आएछ रे? ल हाम्रो छोरा चाहिँ ल चढ बाबु, म निकालिदिन्छु क्या, आऊ म बस्नु, म त्यहाँ सानो त्यहाँ निस्किन्छ क्या। ल ल चढ्नु, कतिजना आएको छ? ल उहाँ लगाएर हिँड अब। ल ल मेरो छोरा चाहिँ जापानको यात्रा है आज चाहिँ। हाम्रो दिदी है, मेरो दिदीको छोरा। ल दिदी, मेरो भाउजू, हामी चाहिँ उता छोरालाई एयरपोर्टमा जाँदैछ है हामी बिदाई गर्नलाई सबै। ल ल ल हामी पनि एयरपोर्ट जाँदैछ है छोरालाई बिदाई गर्नुको लागि आज चाहिँ। यो चाहिँ हाम्रो अहिलेको नयाँ एयरपोर्ट है, हाम्रो पोखराको यो चाहिँ अहिलेको नयाँ एयरपोर्ट। मलाई लाग्छ है यहाँ आएर चाहिँ। मेरो भाउजू अनि मेरो बाबु र माइजू चाहिँ यसरी हिँड्दैछ। हामी चाहिँ आज चाहिँ एक महिनाको बिदा उहाँ नेपाल आएको थियो, मेरो छोरा आज चाहिँ जापान जाँदैछ। खुसी पनि छ, दुःख पनि लाग्छ।
साउन्ड आएछ, आएको छैन होला।
एकदमै रमाइलो भइरहेको छ। मेरो बुहारी चाहिँ बुढा जाने भनेर रोइरहेको थियो, मेरो भाउजू चाहिँ भान्जी बुहारीलाई फेरि माया लाएर रोइरहेको छ। Oh my God, कति राम्रो है। ठुलो बनायो क्या यहाँको एयरपोर्ट त। म चाहिँ मेरो भदाको यो छ क्या, त्यो कुपन लिनुपर्छ।
पिङ्की पिङ्क कलरको
पिङ्क पिङ्क कलरको कार?
ऊ
ए अँ के है नयाँ।
झापा पनि देख्छ।
अँ होइन कार होइन, ट्याक्सी हो त्यो पिङ्क कलरको त।
कारलाई ट्याक्सी बनाएको कि झापा पनि देख्छु त्यो।
अँ यहाँ चाहिँ कुपन लिनुपर्छ क्या, यहाँको इन्ट्री उस हो क्या। यो कुपन चाहिँ अहिले हामी आउट हुन्छ नि उता, त्यो बेलामा देखाउनु पर्छ क्या। किन ढिलो गर्यो त? यो चाहिँ सिधै हिमाल देख्छ है गाइस, हिमाल चाहिँ त्यहाँबाट चाहिँ सरमुख देखिरहेको छु। हिमाल चाहिँ आज बादल लाग्छ पोखरामा, त्यही भएर चाहिँ सबै छेकिरहेछ है। अनि यो चाहिँ एयरपोर्ट आइपुग्यो है। अब चाहिँ यो चाहिँ एयरपोर्ट चाहिँ हाम्रो चाहिँ
त्यति ढिलो नदिँदो रहेछ है। यहाँ झिक्यो क्या।
आमाहरू चाहिँ सबै यसरी अहिले चाहिँ को जाने को नजाने भनिरहेको थियो, अहिले चाहिँ सबै हुरुरै आयो है आमाहरू चाहिँ फेरि। सानो भएर ठुलो दाइको चाहिँ झोला, लाउरेको झोला बोकेछ। झोला बोक्ने नि खपरमा लेखेर आउनुपर्छ होइन निशान? ए एयरपोर्ट है पोखराको। यस्तै छ, सबै रुवावासी हुन्छ क्या यहाँ चाहिँ बिदाइमा चाहिँ यस्तै हो। हाम्रो पनि अब छोरालाई चाहिँ बिदाई गर्दैछ हामी चाहिँ है। मेरो बुहारीको चाहिँ बोक्दैछ है यो छोरो। ल भित्र छिर्ने अब।
भिडियो गरेर यत्रो सानो नमिल्दो रहेछ क्या।
ए सरी सरी।
भ्लग।
घर परिवार त्यस्तै हो कि आउँदाखेरि खुसी हुन्छ, जाँदाखेरि फेरि सँगै बस्यो यताउति नरमाइलो हुन्छ। ल ल ल।
ल bye bye. Bye bye. ल ल भ्लगको समय आएको छ। ल ल भ्लग पनि बाई बाई गर। ल लु भ्लगमा नि बाई बाई गर्नु।
फु भ्लग पनि बाई बाई गरिदिनु।
ए नानी जान्छु ल है बाबु।
आजी भ्लगमा नि बाई बाई।
Bye bye.
दिदी बाई बाई भ्लगमा पनि।
Bye bye. उता आमा फाटेर बाई बाई गर्न लगा।
ल बाई बाई गर्नु भ्लगमा पनि। खै बाई बाई दिनु, बाई बाई यहाँ पनि। काजी फु, अ सविता फु बाई बाई गरिदिनु यहाँ भ्लगमा पनि। ल फु, आ मन फु, मन फु बाई बाई गर्नु ल।
गाडीमा चढेर आएर ढुक्कै गरेर
ल बाई बाई गर्नु, बाई बाई भ्लगमा पनि।
Bye bye double.
Double bye bye.
किनकि त्यो त डाँडा भएको कारणले गर्दाखेरि।